लिन्छौँ। र त्यसमा बेला बेलामा चाहिँ विभिन्न विज्ञ व्यक्तिहरूलाई हामीले निम्तो गरेर चाहिँ गेस्ट ट्रेनरको रूपमा चाहिँ निम्तो गरेर उहाँहरूको विज्ञतालाई चाहिँ अनुरोध गरेर चाहिँ हामीले निम्तो गर्छौँ र उहाँहरूबाट सिकेको कुराहरूलाई पनि उहाँहरूसँगै हामी उहाँहरूलाई चाहिँ एउटा विज्ञताको रूपमा हामीले मानेर एउटा इन्भेन्टरको रूपमा चाहिँ हामीले लिएर आगामी दिनहरूमा उहाँहरूसँगै उहाँहरूले दिएको गाइडलाइन अनुसार चाहिँ हामी इन्भेस्टर हुनसक्छ, वर्कर हुनसक्छ र मार्केटर हुन सक्छौँ भन्ने चाहिँ उद्देश्यका साथ यो चाहिँ जोडिन सकेका छौँ। र आज यो विशेष गरिकन यो च्याउको विषय, हाई भ्यालु मसरुमको विषयमा चाहिँ हाम्रो चाहिँ आदरणीय हाम्रो सर चाहिँ टीकाराम अर्याल सर चाहिँ जोडिसक्नु भएको छ। म यो समय उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र मेरो नाम चाहिँ सिएम गुरुङ हो। म चाहिँ हाल पोखराबाट म चाहिँ व्यवसायको रूपमा चाहिँ यहाँ पोखरामा सानोतिनो व्यवसाय गर्छु र अहिले यो चाहिँ विदेशबाट फर्केर आएको यो अभियानलाई चाहिँ मेरो इनिसिएसनमा हामी सबै नेपाल लगायत विदेशबाट पनि धेरैजना व्यक्तिहरू जोडिएका छन् र विशेष गरिकन हाम्रो साउथ कोरियामा काम गरिरहेका व्यक्तिहरू जोडिनु भएको छ र उहाँहरूको चाहिँ डे नाइट परिने भएको कारणले हामीसँग अब धेरैजना इच्छुक व्यक्तिहरू भए तापनि समयको चाहिँ नमिलेको कारणले मिनिमम हाम्रो 10-15 जना 20 जना चाहिँ नियमित रूपमा जोडिरहेकै छन् र चाहिँ अझै बढ्ने क्रम जारी नै छ। र आजको यो समयलाई, बाँकी समयलाई चाहिँ म चाहिँ आदरणीय सरलाई, म टीकाराम सरलाई चाहिँ यो समय दिन चाहन्छु। उहाँले चाहिँ प्रस्तुत गर्नुहुनेछ। हुन्छ टीकाराम सर, हजुरलाई यो समय दिन चाहन्छु।
सबैलाई नमस्कार।
नमस्कार सर।
नमस्कार सर, नमस्कार।
सर, हजुरले आफ्नो परिचय, मैले छोटो मात्रै दिएँ, आफ्नो परिचय समेत चाहिँ प्रस्तुत गर्नुहोला। हुन्छ, thank you so much.
म पुनः नमस्कार गरेँ सबैलाई।
नमस्कार सर, नमस्कार टीकाराम सर।
अब मेरो पहिलो परिचयबाट म सुरु गर्न चाहन्छु। मेरो नाम चाहिँ टीकाराम अर्याल हो। मेरो खास घर चाहिँ गुल्मी हो। म पेसाले प्राध्यापक हुँ, पृथ्वीनारायण क्याम्पसमा पढाउँछु र यसको साथसाथै नेपालमा च्याउ खेतीमा के गर्न सकिन्छ भनेर विगत 2 दशकदेखि यो च्याउका विभिन्न एक्टिभिटीहरू गर्दै आएको छु। आजको स्पेसल रिक्वेस्ट सिएम सरले गर्नुभएको थियो, सिक्ने, सिकाउने र कमाउने अभियानमा, महान अभियानमा जुट्नु भएको रहेछ सिएम सर। अनि सिएम सरले ल यस्तो यसो गर्नु पर्यो, विदेशमा बस्ने नेपालीहरूलाई कोही नेपाल आउन चाहनुहुन्छ अथवा नेपालमै भएका कसैले केही गर्न चाहनुहुन्छ भने पनि एउटा चाहिँ प्लेटफर्म बनाऊ, केही उहाँहरूलाई केही ज्ञान दिउँ भनेर चाहिँ आजको चाहिँ यो हामीहरू भर्चुअल मिटिङमा छौँ हामीहरू। आज म हजुरहरूलाई स्पेसल्ली अब यो च्याउको संसार त थाहा छ, यसमा पनि मैले बढी अहिले चाहिँ विशेष गरी अहिले अब डेभलप कन्ट्रीहरूमा भनौँ न, धेरै विकसित देशहरूमा चाहिँ अहिले मसरुमको ट्रेन्ड के छ, उनीहरूले के गर्दैछन्, हामीले पनि नेपालमा के गर्न सक्छौँ भन्ने बारेमा चाहिँ मेरो क्लास हुनेछ। हामीलाई थाहा छ, हामी विषम परिस्थितिबाट चाहिँ गुज्रिरहेका छौँ। अब कोभिडको महामारी संसारभरि आतङ्कै आतङ्क छ। सम्पूर्ण व्यवसायहरू धरापमा छन्, व्यवसायहरू आत्तिएका छन्, एकदम पिरोलिएका छन्, यो कोभिड कहिले जाला कहिले हट्ला भनेर। सबैको धेरै ठुलो व्यवसायहरूको घरवास उठीवास हुने चाहिँ लगभग निश्चितै जस्तो देखिएको छ। तर जुन साथीहरू कृषि कर्ममा लाग्नुभएको छ उहाँहरूलाई भने यो कोभिडको समयमा पनि खासै आत्तिहाल्नुपर्ने अवस्था छैन। अब हाम्रै इक्जाम्पल हेरे पनि हुन्छ, थुप्रै साथीहरू, मैले चिनेका साथीहरूको व्यवसाय थियो, साथीहरू बन्द गरेर व्यवसाय 2 वर्षदेखि बन्द गरेर बस्नुभएको छ, तर हामीहरूको एक्टिभिटी झन् बढेको छ है त। मैले के फिलिङ गरेको छु भने यो कोभिड पछि त हामी त झन् बलिया भएर पो आएका छौँ, हामीलाई झन् धेरै काम आएको छ है। भनेपछि यो सबभन्दा पहिलो आवश्यकता बेसिक निड भनेको हाम्रो खानु हो। त्यो हुनाले खानेकुरा अब माग डिमान्ड जहिले पनि भइरहेको छ। हुनाले नेपाल कृषि प्रधान देश भएको हुनाले र हाम्रो बेसिक निड खानेकुरा भएको हुनाले पनि अरू व्यवसायभन्दा वर्तमान परिप्रेक्ष्यलाई हेर्दाखेरि अब कृषि व्यवसाय धेरै राम्रो देखिएको छ। फेरि कृषि व्यवसाय यस्तो व्यवसाय हो कि जसबाट प्रशस्त पैसा भने आउँदैन है, लाख रुपियाँ पनि हुँदैन, 1000 रुपियाँ पनि पकेटमा कहिले टुट्दैन है, यस्तो व्यवसाय हो। मैले भन्न खोजेको कुरा के हो भने कृषि व्यवसायबाट सजिलैसँग घर चल्न सक्छ, धेरै ठुलो सम्पत्तिहरू जोड्न त नसकिएला, तर घर चाहिँ सजिलैसँग चाहिँ चल्न सक्ने आधारहरू छन् अब हाम्रो नेपालमा। त्यसैमा पनि हामीले अहिले आजको फोकसिङ चाहिँ अलि medicinal mushroom, high value mushroom, धेरै महँगा महँगा च्याउहरूको बारेमा हामी कुरा गर्नेछौँ। अहिले चाहिँ विकसित मुलुकहरूमा यो कोभिडको कारणले यो चाहिँ मेडिसिनल मसरुमहरू, हाई भ्यालु मसरुमहरूले शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउने अथवा चाहिँ अब क्यान्सर हटाउने, अब के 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 थुप्रै थुप्रै तिनीहरूको चाहिँ मेडिसिनल भ्यालु भएको हुनाले उनीहरूले आफ्नो अध्ययन अनुसन्धान, आफ्नो उत्पादनलाई धेरैले चाहिँ अब यो च्याउतिर लगाएका छन्। त्यो हुनाले हामीले पनि किन नगर्ने, हामीले परम्परागत रूपमा गर्दै आइरहेका च्याउहरू पनि छन्। तिनीको च्याउको बारेमा भन्दा आज हामीले बढी चाहिँ मेडिसिनल मसरुमको बारेमा चाहिँ हामी कुराहरू गर्नेछौँ। ल, हामीले अब थोरै नेपालको परिचयबाट म सुरु गर्छु। नेपालमा करिब 1976बाट चाहिँ च्याउ खेतीको सुरुवात भएको थियो। अहिले चाहिँ हेर्दै जाँदाखेरि करिब 50,000 नेपालीहरू डाइरेक्टली र इन्डाइरेक्टली च्याउ खेतीमा चाहिँ संलग्न हुनुहुन्छ भन्ने चाहिँ हामीले डाटा निकालेका छौँ। अनि अब नेपालको कुरा गर्दा नेपालमा भर्खर भइरहेको च्याउहरू कन्ने, गोब्रे, सिताके यिनीहरू च्याउहरू नेपालमा भइरहेको। अनि कन्ने च्याउको केसमा अहिले मैले पछाडि फोटो देखाउँछु, धेरै साथीहरू त चिन्नु भएको छ होला, केही नचिन्ने साथी नयाँ हुनुहुन्छ भने तल फोटो आउनेछ। अनि हामी नेपालमा चाहिँ कन्ने च्याउमा चाहिँ आत्मनिर्भर छौँ, कन्ने च्याउ बाहिरबाट ल्याउनु पर्दैन है। त्यही भएर हामीले कन्ने च्याउ प्रशस्तै खेती गर्छन्। जसले चाहिँ नेपालमा च्याउ खेती सुरु गर्छ उहाँहरूले कन्ने च्याउबाटै सुरु गर्नुहुन्छ। त्यो हुनाले पनि नेपालमा कन्ने च्याउ प्रशस्त उत्पादन छ। अनि अरू चाहिँ अब गोब्रे च्याउ करिब चाहिँ नेपालमा 4 टन उत्पादन छ नेपालमा दैनिक उत्पादन, जसमध्ये अहिले चाहिँ 3 टन जति नेपालमा सिपी शर्मा अस्ट्रिचको चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, अस्ट्रिच फार्मको, उहाँले चाहिँ अहिले करिब दैनिक 3 टन चाहिँ गोब्रे च्याउ निकाल्नु भएको छ र भने अन्य साथीहरूबाट करिब 1 टन गरी अहिले चाहिँ 4 टन जति गोब्रे च्याउ दैनिक उत्पादन छ। अनि तर हाम्रो नेपालको चाहिँ डिमान्ड हो भने चाहिँ करिब 10 टनको डिमान्ड छ चाहिँ भन्ने चाहिँ बुझ्न सकिन्छ। भनेपछि आधा मात्रै हामी यसको चाहिँ पुरा गर्न सकेका छौँ। अनि सिटाकेको केसमा चाहिँ उत्पादन लिमिटेड नै छ। सिटाके खेती गर्न व्यावसायिक तौर आएको त 8-10 वर्ष भयो, तर यसको चाहिँ जहाँ उत्पादन भयो त्यहीँ नै खपत भइरहेको छ। त्यति धेरै ठुला ठुला व्यवसायहरू पनि आइरहनु भएको छैन। त्यो हुनाले जहाँ उत्पादन छ गाउँ गाउँमा त्यहीँ नै यसको चाहिँ खपत राम्रोसँग भएको छ।
सिटाकेको चाहिँ उत्पादन लिमिटेड भन्न सकिन्छ। अरू मेडिसिनल मसरुमहरूको चाहिँ हामीले अध्ययन अनुसन्धान गरेर यसको प्रविधि बिउहरू तयारी गरेर राखेका छौँ, तर कमर्सियल उत्पादन भने चाहिँ भएको छैन। तर नेपालमा चाहिँ विदेशबाट मेडिसिनल मसरुमका चाहिँ विभिन्न औषधिहरू बनाएर, क्याप्सुलहरू बनाएर, जस्तै ग्यानोडर्मा, कर्डिसेप अनि लायन्स म्यान, टर्की टेलको चाहिँ निकै ठुलो चाहिँ मार्केट देख्न सकिन्छ नेपालमा। अहिले चाहिँ हामीले काम गर्दै गरेको Himalaya Mushroom Farm, Mushroom Culture Bank of Nepal भनेका छौँ हामीहरू। संसारमा भएका सबै च्याउहरूको चाहिँ जिनहरू हामीले कलेक्सन गरेर अनि नेपालमा सम्भावना भएका च्याउको चाहिँ खेती प्रविधि हामी तयारी गरेर, रिसर्च गरेर हामीले तपाईँहरूलाई नै पर्खिरहेका छौँ है। त्यो हुनाले हामीले धेरै अध्ययन अनुसन्धान गरेर चाहिँ धेरै प्रविधि ठिक्क पारेर बसेका छौँ, जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि यो प्रेजेन्टेसन स्पेसल्ली हाई भ्यालु, मैले अघि नै भनिसकेँ, एकदम महँगा महँगा खालका च्याउहरूको बारेमा मात्रै हामीले फोकसिङ गरेका छौँ। यो हाम्रो अहिले चाहिँ काम गरिरहेको अफिस हो, अर्गनाइजेसन, हाम्रो चाहिँ अफिसको चाहिँ ल्याब हो यो हिमालयन च्याउ फर्म। यो चाहिँ रेन्टेड घरमा छ। हामीले यो घर 5 वर्षको एग्रिमेन्टमा चाहिँ लिएका थियौँ। हामी चौथो वर्षमा चल्दैछौँ। अब एक वर्ष मात्रै छ यो घरमा चाहिँ हामी काम गर्नको लागि। हामी यसपछि फेरि अर्को ठाउँमा मुभ गर्नुपर्ने हुन्छ। अहिले यहाँबाट काम भइरहेको छ। यो साथीहरूलाई के सुनाउनु पर्छ भने हामीहरू यो भाडाको घरमा काम गर्दा धेरै लिमिटेसनहरू हुँदा रहेछन्। मैले जुन स्पिडमा काम गर्नुपर्ने थियो, त्यो चाहिँ यो घरबाट चाहिँ हुन सकिरहेको छैन। अब हेरौँ, एक वर्षपछि हामीले केही पिकअप लिन सक्छौँ कि भन्ने आशामा छु म। हामीले अब व्यावसायिक खेती गर्ने किसानहरूलाई उहाँहरूकै गाउँ गाउँमा गएर पनि तालिम दिन्छौँ। यो चाहिँ फोटो भर्खरै पश्चिम रुकुममा चाहिँ सिटाकेको तालिम थियो, ठुलो तालिम थियो, त्यहाँ गएर तालिम दिएका थियौँ। यहाँ सिटाके खेती गर्ने साथीहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ। यो फोटो। हामीले नेपालीहरूलाई मात्रै नभइकन विदेशबाट आउने थुप्रै साथीहरूलाई पनि चाहिँ अलि हाई क्वालिटीको भनौँ न, अलि व्यावसायिक खालको तालिमहरू दिन्छौँ। उहाँहरू सबै अमेरिकन हुनुहुन्छ। उहाँहरू हाम्रो अर्गनाइजेसनमा च्याउ खेती सम्बन्धी, च्याउ के हो, यसको खेती कसरी गर्न सकिन्छ भनेर चाहिँ क्लास लिन आउनुभएको थियो। सबै युएसएबाट आउनुभएको थियो। हाम्रो अर्गनाइजेसन अगाडि फोटो खिचेर राखेका छौँ। यो हाम्रो अर्गनाइजेसनको एक्टिभिटी हेर्नको लागि अब सरकारी अफिसरहरू, कृषि निर्देशनालयका डाइरेक्टर, यतापट्टि एउटा क्याम्पस चिफ पनि हुनुहुन्छ होइन। अर्गनाइजेसनबाट चाहिँ वरिष्ठ व्यक्तित्वहरू पनि आएर हाम्रो अर्गनाइजेसनहरूको एक्टिभिटीको बारेमा अवलोकनहरू गर्नुहुन्छ। यहाँ पनि अमेरिकनको ग्रुप छ। यहाँ बिउ बनाउने तालिम, कसरी चाहिँ च्याउको बिउ बनाउन सकिन्छ भनेर चाहिँ अमेरिकनहरूले च्याउको बिउ बनाउने तालिम सिक्दै हुनुहुन्छ। अब अहिले जाडो समयमा भनौँ न, तपाईँको असोजपछि नेपालमा यो कृषि भ्रमण सहकारीबाट हुन्छ, कृषि समूहबाट हुन्छ, विभिन्न ग्रुपबाट कृषि भ्रमण, कृषक भ्रमण भनेर चाहिँ थुप्रै टोलीहरू निस्किन्छ र हाम्रो अर्गनाइजेसनमा पनि अब धेरै टोलीहरू यो च्याउको बारेमा बुझ्नको लागि आउनुहुन्छ। उहाँहरूलाई त्यस्तो स्पेसल क्लासमा राखेर दिने हामीसँग ठाउँ त छैन, तर पनि बाहिरै भएर पनि एक डेढ घन्टा कुराहरू सुन्नुहुन्छ, बुझ्नुहुन्छ। उहाँहरूले सोधेका क्वेसन एन्सरहरू हामी एन्सर दिन्छौँ। खुसी लाग्छ, केही नलेज लिएर जानुहुन्छ। अब आशा गरौँ भविष्यमा यसरी आउने ग्रुपलाई हामीले एउटा व्यवस्थित हलमा राखेर उहाँहरूलाई च्याउ के हो भनेर राम्रोसँग चाहिँ उहाँहरूको जिज्ञासा मेटाएर पठाउन सकौँ भन्ने आशा हामी गर्न सक्छौँ भविष्यमा।
अहिले हाम्रो अर्गनाइजेसनमा मैले अघि नै भनिसकेँ, संसारमा हुने सबै च्याउहरूको चाहिँ बिउहरू हामीसँग छ। हामीले धेरै ठुलो सम्भावना बोकेर बसेका छौँ। हामीसँग जति कल्चर नार्कसँग पनि छैन है। अब च्याउको यहाँ देखेको फोटाहरूमा चाहिँ ग्लास ट्युबहरूमा च्याउको कल्चर देखाइएको छ। हामीसँग करिब अहिले 50 भन्दा माथि प्रकारका च्याउहरूको चाहिँ हामीसँग कल्चर छ। हामीले अझै थुप्रै च्याउहरू मैले फोटोमा देखाउँछु, तिनीहरूभन्दा पनि अझै धेरै च्याउहरू अध्ययन अनुसन्धान गरेर नेपाली माटो सुहाउँदो प्रविधि बनाएर चाहिँ अगाडि बढ्न सकिने थुप्रै आधारहरू छन्। यो सबै चाहिँ कल्चरका नामहरू हो। अनि अब हाम्रो बल्ल त्यही विषयवस्तुतिर हामी प्रवेश गर्दैछौँ। Some cultivated mushroom of Nepal भनेर, मेडिसिनल मसरुम अफ नेपाल भनेर औषधिका च्याउहरूको बारेमा मात्र यहाँ कुरा गरिएको छ। मैले अघि नै भनिसकेँ, हाई भ्यालु प्लान्टहरूको बारेमा मात्रै कुरा गरिन्छ आज भनेर। सबभन्दा पहिला नेपाली हावापानीमा सुहाउँदो ल्यान्टिनस इडोडस भन्ने चाहिँ सिताके च्याउको बारेमा म कुरा गर्न चाहन्छु। यो धेरै ठुलो सम्भावना बोकेको च्याउ हो। नेपाल सरकारले यो सिताके प्रवर्धनमा ध्यान दियो भने निकै महँगोमा यो सिताके च्याउहरू एक्सपोर्ट हुने चाहिँ सम्भावना देख्छु। थुप्रै देशहरूले यो सिताकेलाई काठको धुलोमा, उपयुक्त वातावरणमा, कन्ट्रोल इन्भाइरोमेन्टमा खेती गर्छन्। तर नेपालमा हामीहरू यसलाई मुढामा र नेचुरल कन्डिसनमै हामीले यसलाई खेती गरिरहेका छौँ। जस्तै विदेशीले खेती गरेको सिताके ब्रोइलर कुखुरा हो भने हामीले खेती गरेको सिताके नेचुरल कन्डिसनमा एकदम अर्ग्यानिक लगमा खेती गरेका छौँ। यो चाहिँ एउटा कालिजसँग तुलना गर्न सकिन्छ। त्यो हुनाले पनि नेचुरल लगमा, नेचुरल इन्भाइरोमेन्टमा खेती गरेको सिताकेको इन्टरनेसनल मार्केट चाहिँ निकै ठुलो हुनसक्छ। तर यसमा सम्बन्धित निकायको चासो प्राय शून्य नै छ। यहाँ फोटो देख्नुभएको छ, चक्लेट कलरको चाहिँ हुन्छ अनि मृगको जस्तो रौँ हुन्छ। नेपालमा यसलाई मृगे च्याउ पनि भनिन्छ। नेपालको जङ्गलमा पनि प्रशस्तै भएको च्याउ हो। खाँदाखेरि पनि एकदम मिठो छ, अर्ग्यानिक भयो। अब यसको चाहिँ गाउँ गाउँमा पनि तपाईँको 600देखि 1000, 1200सम्म यसको मूल्य चाहिँ पाइएको छ। मिनिमम 600 रुपियाँ, म्याक्सिमम 1200 रुपियाँमा बिक्री भइरहेको छ सिजनमा। अफ सिजनमा हो भने यसको चाहिँ करिब 1500, 1800, 2000सम्म पनि पुगेको चाहिँ मूल्य पुगेको चाहिँ पाइन्छ प्रति किलो। यसलाई चाहिँ सिताके भनिने भयो। अनि वाइल्ड स्टेटमा चाहिँ तपाईँको 1000 मिटरभन्दा माथि, जङ्गली चाहिँ 1000 मिटरभन्दा माथि हुन्छ। खेती गरेको हो भने यो चाहिँ 400-500 मिटरदेखि पनि हुन्छ। तराईमा पनि यसको राम्रो उत्पादन भएको थियो। अनि यसको मार्केटिङ चाहिँ मैले लेखेको छु, एकदमै दिनदिनै बढ्दैछ। पहिलाका दिनहरूमा भन्दा अहिले एकदमै मार्केटिङ बढ्दैछ। सिताके खोजी खोजी खाने चलन एकदमै बढ्दैछ। यो चाहिँ मेडिसिनल च्याउ हो। यसको कामहरू हेर्नुहोला। यसलाई चाहिँ क्यान्सरसँग लड्न सक्ने क्षमता राख्छ यसले। अनि कोलेस्ट्रोल कन्ट्रोल, हाम्रो शरीरमा कोलेस्ट्रोल बढी भएर, प्रेसर बढी भएर थुप्रै थुप्रै समस्याहरू ल्याउँछ। यसले कोलेस्ट्रोललाई पनि कन्ट्रोल गर्ने रहेछ। हेपाटाइटिस बी जस्तो कलेजो सुक्ने रोग हो, यो एकदमै डेन्जर छ। हेपाटाइटिस बीलाई पनि यसले चाहिँ कन्ट्रोल गर्ने रहेछ। एचआइभीलाई पनि यसले चाहिँ कन्ट्रोल गर्ने रहेछ। अनि क्यान्डिडा पनि एउटा रोग हो, एउटा फङ्गल इन्फेक्सन हो। भिटीले हाम्रो शरीरमा इन्फेक्सन गरेर विभिन्न भागहरू कुह्याइदिन्छ, त्यस्तो रोगलाई क्यान्डिडा भनिन्छ। त्यस्तो केसमा पनि सिताके एकदमै लाभदायक हुन्छ है। यो सिताके धेरै नेपालको लागि, व्यवसायको लागि निकै राम्रो सम्भावना बोकेको च्याउ हो। औषधीय हिसाबले पनि मैले भनिसकेँ, क्यान्सर, कोलेस्ट्रोल, हेपाटाइटिस, एचआइभी, क्यान्डिडा, यति धेरै रोगहरूको लागि यसले चाहिँ निवारण गर्न सक्दछ र आर्थिक रूपले पनि धेरै राम्रो हुन्छ कृषकहरूलाई। तर व्यावसायिकतामा जानको लागि भने हामीसँग करिब 2500 3000 सुरुको लटमा 2500 3000 मुढा हुनै पर्ने हुन्छ। कोही कोही साथी आउनुहुन्छ, व्यवसाय खेती गर्छु म, 100 200 मुढा लगाउँछु भन्नुहुन्छ। 100 200 मुढाले व्यवसाय हुँदैन। यसमा व्यवसायिक कन्सेप्ट हो भने करिब 2500 3000 मुढा लगाउनु पर्ने हुन्छ। साथीहरूलाई म यहीँबाट जानकारी दिउँ, एउटा मुढामा करिब 50 रुपियाँको बिउ लाग्छ र एकपटक बिउ लगाएपछि अरू वर्षमा बिउ लगाउनु पर्दैन। करिब कटुसको मुढा हो भने 5 वर्षसम्म चाहिँ यसको उत्पादन लिन सकिन्छ। अनि यो मुढाहरू विभिन्न प्रकारका हुन्छन्। हामीले उत्तिस, कटुस, सौर, बाँझ, खर्सु, ओखर यिनीहरूमा चाहिँ यसको राम्रो व्यवसाय गर्न सकिन्छ। जुन साथीहरू यसको व्यवसायमा जोडिन खोज्नु भएको छ, फेरि यसको बारेमा डिटेलमा जाउँला नै पक्कै पनि। यो चाहिँ टिपेर राखेको एकदमै एक्सपोर्ट क्वालिटीको सिताके हो। एकदमै हेल्दी फ्रुटिङ छ, एकदमै राम्रो छ यो फ्रुटिङ। अब अर्को त्यस्तै सम्भावना बोकेको च्याउ हो ग्यानोडर्मा लुसिडम। यसलाई चाहिँ अब रातो च्याउ पनि भनिन्छ। यसलाई चाहिँ अब नेपालमा डाडु च्याउ, कतै पनियो च्याउ, अब चाहिँ नाम चाहिँ फरक फरक छन् यसको। जे होस्, ग्यानोडर्मा लुसिडम पनि अर्को चाहिँ ठुलो सम्भावना बोकेको च्याउ हो। नेपालमा यसका प्रयोगकर्ताहरू धेरै हुनुहुन्छ। विदेशबाट यसको चाहिँ उत्पादन पाउडर फर्ममा नेपालमा ल्याएर चिया कफीसँग मिसाएर अथवा क्याप्सुल भरेर बेच्ने नेपाली अर्गनाइजेसन, नेपाली संस्था पनि थुप्रै छन्। विदेशबाट पनि यसका उत्पादनहरू थुप्रै थुप्रै नेपालमा चाहिँ भित्रिरहेका छन्। यो निकै सम्भावना, निकै ठुलो सम्भावना बोकेको च्याउ हो। यसलाई चाहिँ ऋषि मसरुम पनि भनिन्छ। यसको खाँदाखेरि यसलाई तरकारी खाने होइन, यो तितो हुन्छ। एक दिनमा एउटा स्वस्थ मान्छेले 3 ग्राम खान सक्छ भने बिरामी अथवा क्यान्सरका पेसेन्ट हो, क्यान्सर रोगीहरूलाई भने डाक्टरहरूले यसको 20 ग्रामसम्म दिनमा खान हुन्छ भनेका छन्। यो तरकारी खाने च्याउ होइन यो। यसलाई चाहिँ हामीले चाहिँ यसलाई पानीमा करिब 10-15 मिनट पकाएर चियाको रूपमा हामी खान सक्छौँ, तितो हुन्छ। अनि large number of popular using this product, नेपालमा धेरै मान्छेहरूले यसको उत्पादन चाहिँ प्रयोग गरेका छन्। निकै ठुलो मार्केट छ नेपालमा यसको, तर पनि व्यावसायिक खेती भने नेपालमा खासै छैन। धेरै मान्छेहरू इन्ट्रेस्टेड छन् यसको खेतीको लागि, धेरै मान्छे इन्ट्रेस्टेड छन्। तर यो खेतीको लागि एउटा चाहिँ यसले मागेको प्रविधि पुर्याउनु पर्ने हुन्छ, केही मेसिनहरू मागेको हुन्छ यसले। अनि त्यो मेसिनहरू माग्ने मेसिनहरूको लागि, यसको प्रविधिको लागि भनौँ न सबै कुराहरू साथीहरूले चाहिँ अझै आँट गर्न सक्नु भएको छैन। अब यसले चाहिँ अलिकति क्यापिटल भएको भनौँ न, पुँजी भएको र आँट भएको चाहिँ साथीलाई यसले चाहिँ कुरेर बसेको छ, काम हुन पाएको छैन। सानो सानो स्केलमा चाहिँ यसको खेती भएको छ, नभएको पनि होइन, तर चाहिँ सबै केमा भर पर्यो भन्दा त हामीसँग भर पर्यो। हामीले नै उहाँहरूलाई तयारी गरेर ढुसी फैलाएर डल्लाहरू तयारी अवस्थामा दिने, उहाँहरूलाई फलाउने काम मात्रै भएको छ। खासै आफैले डल्ला बनाएर आफैले बिउ बनाएर फलाउने काम चाहिँ भएको छैन। यसले यसका चाहिँ औषधीय महत्त्व हेरौँ। क्यान्सर रहेछ, यसको पनि एकदमै राम्रो क्यान्सरको लागि मेडिसिन रहेछ, एलर्जीको लागि रहेछ। हेर्नुहोस् त, सबैलाई एलर्जी छ अहिले है, एलर्जी नहुने मान्छे छैन, एलर्जी हुनेहरूलाई पनि धेरै राम्रो गर्ने रहेछ। अनि लिभर डिजिज अनि कलेजो सबै नेपाल हामीको धेरैको कलेजो चाहिँ हामी स्वस्थ छैन, हामीले धेरै कलेजो बिगारेका छौँ। अब कलेजोको रोगहरूलाई पनि राम्रो गर्ने रहेछ। हाइपर टेन्सन, एकदमै ब्लड प्रेसर हाई हुनेहरूलाई पनि यसले चाहिँ ब्लड प्रेसर कन्ट्रोल गर्दो रहेछ। एन्जाइटी भनेको चाहिँ एकदमै चिन्ता गर्ने मान्छे होइन, चिन्तै चिन्ता चिन्तै चिन्ता, चिन्ताले चाहिँ अब निकै ठुलो रोग हो चिन्ता होइन। चिन्ताबाट मुक्त हुनको लागि पनि यो चाहिँ यसले चाहिँ राम्रो काम गर्ने रहेछ। एन्टी एजिङ भनेको मान्छेलाई चाँडै बुढो नबनाउने है, हामी चाँडो बुढो भएर हामी आत्तिरहेका हुन्छौँ, तर यसले चाहिँ एन्टी एजिङ भनेको हामीलाई चाँडै बुढौली नबनाउने चाहिँ रहेछ, यो धेरै राम्रो रहेछ। अनि रुमेटोइड आर्थराइटिस भन्ने छ, यसले चाहिँ हाम्रो शरीरमा हेल्दी सेलहरूलाई पनि राम्रा सेलहरूलाई पनि अरू चाहिँ इम्युन अरू सेलहरूले एट्याक गरेर बिगारिदिइरहेको अवस्था हुँदो रहेछ। त्यस्तो केसमा पनि यसले चाहिँ काम गर्ने रहेछ। भित्रको शरीर राम्रो हुँदा हुँदै पनि राम्रा सेलहरूलाई पनि केही सेलहरूले गएर एट्याक गरेर बिगारिदिने हुँदो रहेछ, त्यसलाई यसले कन्ट्रोल गर्ने रहेछ। यति धेरै औषधीय महत्त्व बोकेको ग्यानोडर्मा को व्यावसायिक खेती खासै हुन सकेको छैन। हेर्नुहोस्, निकै राम्रो उत्पादन छ यो ग्यानोडर्मा। ल हेर्नुहोस्, यो यहाँ कम्पेयर गरिएको छ। यो सफा पानी मात्र राखेको गिलास हो एउटा, एउटा ग्यानोडर्मा एकछिन पकाएर 10-15 मिनट पकाएर राखेको चाहिँ पानी हो। अब यसलाई चाहिँ हामीले चियाको रूपमा चाहिँ खान सक्छौँ। धेरै फरक छ कलरहरू, यस्तो कलर आउँछ भनेर चाहिँ यहाँ देखाइएको मात्रै हो। अर्को त्यस्तै सम्भावना बोकेको च्याउ हो तपाईँको यो लायन्स म्यान भनेर। नेपालमा यसको व्यवसायिक खेती भएको छैन। हामीले चाहिँ यसको बिउ र प्रविधि, यो चाहिँ फोटो हामीले आफै फलाएको फोटो हो। निकै राम्रो, हेर्नुहोस् त कति राम्रो चाहिँ एउटा पान्डाको रौँ जस्तो होइन, एकदमै राम्रो हेल्दी चाहिँ च्याउ फलेको छ। यसको चाहिँ हामीले रिसर्च हामीले मात्रै गऱ्यौँ, अरू कसैले चाहिँ यसको खेती चाहिँ गरेको छैन अहिलेसम्म, सानो स्केलमा पनि गरेको छैन। यसको चाहिँ क्र्याब मिट टेस्ट, गङ्गटाको मासुको यस्तो स्वाद हुन्छ, एकदमै मिठो हुन्छ यो च्याउ। यसले चाहिँ मुख्य गरेर यसले चाहिँ बच्चाहरूको ब्रेन पावर बढाउने, अनि तपाईँको हाम्रो शरीरमा भएका चाहिँ ब्रेनका सेलहरू भनौँ न, ब्रेनका सेल ड्यामेज हुनुबाट बचाउने, अनि सबै हाम्रो शरीरमा नसाहरू च्यापिएको, नसा मरेको, नसाका सेलहरू सुकेको त्यस्तो छ भने पनि त्यसलाई चाहिँ नयाँ पुनर्जीवित, फेरि ताजा बनाउने यस्तो यस्तो कामहरू गर्ने रहेछ। त्यो हुनाले पनि यो चाहिँ मुख्य गरेर हाम्रो ब्रेनको सेलहरू, नर्भस सिस्टम अनि हाम्रो स्पाइनल कर्ड भनौँ होइन, यसको चाहिँ हाम्रो नसासित यसको सम्बन्ध रहेछ। त्यो हुनाले पनि यो च्याउ निकै राम्रो मेडिसिनल मसरुम हो। अब यसको चाहिँ नेपालमा यसको खेती गरेर क्याप्सुल बनाएर मात्रै बेच्न सक्यो भने प्रत्येक फ्यामिलीमा बच्चाहरूलाई चाहिँ यो खुवाउँछन्, किनभने बच्चाहरूको चाहिँ ब्रेन पावर बढाउने काम गर्छ यसले होइन। त्यो हुनाले नर्भस सिस्टम, ब्रेन पावर बढाउने काम गर्छ। त्यो हुनाले एउटा चाहिँ क्याप्सुलमा भरेर ल है बच्चाको लागि धेरै राम्रो छ, अरूको लागि पनि राम्रो छ भनेर मात्रै फैलाइयो भने चाहिँ मार्केटिङ गर्न सकियो अथवा यसको चाहिँ विज्ञापन गर्न सकियो भने सबै नेपालीले दिनको एउटा दुईवटा क्याप्सुल पक्कै पनि खानेछ यो च्याउको, धेरै राम्रो छ। ग्यास्ट्रिकको लागि पनि धेरै राम्रो औषधि रहेछ। एमएस मल्टिपल स्क्लेरोसिस भन्छ, त्यसको लागि पनि निकै राम्रो औषधि रहेछ। ल हेर्नुहोस् यो च्याउ
टिकाराम सरको चाहिँ बत्ती गएको कि के भयो?
बत्ती गयो कि जस्तो छ सर है, एकछिन वेट गरौँ है, आउनुहुन्छ कि। त्यो अघिकै रेकर्डलाई
हजुर हजुर ल्यापटपमा हजुर, ल्यापटपमा कनेक्सन थोरै के बिग्रियो हुँदैछ।
आउनुभयो।
हामी कुराकानी गर्दैछौँ, हामीले छलफल गर्दै गरेका एकदम हाई भ्यालु मेडिसिनल मसरुमहरूको बारेमा हामी छलफल गर्दैछौँ, जुन चाहिँ अब डेभलप कन्ट्रीमा निकै यिनीहरू यिनी च्याउहरूले निकै धेरै चाहिँ बिजनेस गरिरहेका छन्। अब हामी पनि किन पछाडि पर्ने, किन नगर्ने भनेर अहिले हाम्रो मेन फोकसिङ चाहिँ हाई भ्यालु प्लान्टहरूमा छ। यो यिनी मसरुम अझै एक दुईवटा मसरुमहरू छन्, म तपाईँलाई देखाउने छु यहाँ सायद। यो आजको क्लास केसित सम्बन्धित छ भने हामी पनि किन नगर्ने होइन, हामी किन नगर्ने।
भन्नेसित सम्बन्धित छ। हामीले गर्न सक्छौँ, हामीसँग बिउ र प्रविधि छ, हामीले तयारी अवस्थामा बिउ र प्रविधिलाई राखेका छौँ। हामीले इन्भेस्टर मात्रै खोजिरहेका छौँ है, यसमा चाहिँ म केही गर्छु होइन, मसँग केही क्यापिटल छ, म लगानी गर्न सक्छु, मलाई नयाँ नयाँ काम चाहिएको छ, म नयाँ नौलो काम गर्न चाहन्छु भन्ने साथीहरूलाई चाहिँ हामीले यसमा विशेष फोकसिङ गर्नेछौँ। उहाँहरूले सिक्ने इच्छा राख्नु भएमा उहाँहरूलाई हामी एउटा चाहिँ यसलाई चाहिँ यो यिनी च्याउहरूलाई चाहिँ व्यवसायको रूप चाहिँ दिनेछौँ। हामी जोडिँदैछौँ। साथीहरूलाई केही जिज्ञासा भयो भने बिचमा पनि।
सरको फेरि चाहिँ समस्या प्रब्लम भयो, नेटवर्कको प्रब्लम भयो कि जस्तो लाग्यो।
टेक्निकल।
हुन्छ, यो बिचमा ए सर आउनुभयो। सर हजुरको ए सर म्युटमै रहेछ।
ल ल, म है अलिकति अब यो टेक्निकल प्रब्लमहरू। ल, हामी यहाँनिर थियौँ हामीलाई लाइनले के भयो। अनि यो चाहिँ अब हामीले आफ्नै ल्याबमा फलाएको चाहिँ यो लायन्स म्यान मङ्की हेड मेडिसिनल मसरुमको चाहिँ फोटो थियो। यो मेरो आफ्नै बाबुले यहाँ चाहिँ के हुँदो रहेछ भने यो फल्नाले यहाँ ब्याक बाइटिङ गर्ने मान्छेहरू पनि थुप्रै हुँदो रहेछन्। यसरी प्रेजेन्ट गरेको पेपरमा तपाईँको इन्टरनेटबाट तानेको फोटो हो, आफूले फलाएको फोटो होइन, यहाँ त्यहाँ भनेर चाहिँ अलिकति बदनाम पनि गर्ने गरिन्छ। त्यो हुनाले यो मेरै आफ्नो बाबुलाई फोटो आफूले फलाएको च्याउ समात्न लगाएर फोटो खिचाइयो, यो प्रमाण हो। यति ठुलो च्याउ फलेको छ कि यो हामीले फलाएका फोटाहरू, हामीले गरेका कामहरू यस्तै अरू देशहरूमा पनि हामीले यो च्याउ खेतीसँग सम्बन्धित वरिष्ठ वैज्ञानिकहरू हुन्छ, उहाँहरूलाई पनि पठाउँछौँ। उहाँहरू हामीले फलाएका फोटाहरू देखेर दङ्ग पर्नुहुन्छ, कति ठुलो फ्रुटिङ हो, सानो बलमा पनि कति धेरै फलेको हो। देशमा त एकदमै सुइटेबल क्लाइमेट रहेछ यो च्याउको लागि भन्ने कुराहरू गर्नुहुन्छ, खुसी लाग्छ। अर्को च्याउ छ टर्की टेल भन्ने। यो टर्की चराको यस्तै पुच्छर जस्तै हुने एउटा टर्की टेल मसरुम भनिन्छ। यो पनि एकदमै राम्रो मेडिसिनल प्लान्ट हो। यो पनि नेपालमा कमर्सियल खेती भएको छैन। यो वर्ष मात्रै हामीले यसलाई कमर्सियल भनौँ न, कमर्सियल प्रडक्सनको लागि हामीले टेस्ट गरिसक्यौँ। यो चाहिँ यहाँ राखेको फोटो चाहिँ टर्की टेलको हो। यो पनि हाम्रो जङ्गलमा प्रशस्तै पाइन्छ, तर यस्तै पनि अरू हुन्छन्, त्यो उनीहरू चिन्न गाह्रो भएको हुनाले हामीले जङ्गल चाहिँ प्रयोग गर्नु हुँदैन। यसले चाहिँ इम्युन सिस्टमहरूलाई चाहिँ हाम्रो शरीरको रोगसँग लड्न सक्ने क्षमताहरूलाई एकदमै बलियो बनाउँछ यो च्याउले चाहिँ। यसले चाहिँ केमोथेरापी गरिरहेका, रेडियोथेरापी गरिरहेका चाहिँहरूलाई पनि साइड इफेक्ट घटाउनलाई एकदमै सहयोग गर्छ। जस्तै क्यान्सरको ट्रिटमेन्टमा क्यामो चढाइरहेका साथीहरू हुनुहुन्छ, रेडियोथेरापी गरेका साथी कोही बिरामी छन् भने यो च्याउ खुवाउँदाखेरि उहाँहरूलाई शरीरमा साइड इफेक्ट एकदमै न्यून हुन्छ। त्यो एकदम राम्रो च्याउ रहेछ यो। अनि क्यान्सर ट्रिटमेन्टमा चाहिँ धेरै राम्रो रहेछ यसको पनि। अनि स्टोमक क्यान्सर, पेटको क्यान्सर, अहिले चाहिँ सबै खानेकुराहरू विषारीयुक्त छ। हामीलाई क्यान्सर, स्टोमकमा क्यान्सर लगभग धेरैलाई हुने सम्भावना देखिरहेको छु। वैज्ञानिक पनि त्यसै भन्छन्, स्टोमकको क्यान्सर हुने सम्भावना बढाएको छ भन्छन्। स्टोमकको क्यान्सरलाई पनि यसले चाहिँ राम्रो गर्छ। कोलोरेक्टल भन्ने कोलोन क्यान्सर भनौँ न, हाम्रो चाहिँ ठुलो आन्द्रामा हुने क्यान्सर भनौँ न, ठुलो आन्द्रामा हुने क्यान्सरलाई पनि यसले चाहिँ निकै राम्रो गर्छ। लङ क्यान्सर, फोक्सो क्यान्सरलाई त फर्स्ट स्टेजदेखि थर्ड स्टेजकालाई धेरै राम्रो गर्दो रहेछ। फोर्थ स्टेज लास्ट स्टेज हो। अब लास्ट स्टेजका लागि त अब कसैले पनि केही गर्न सक्दैन होइन। तर लङ क्यान्सर भने फर्स्ट स्टेज थर्ड स्टेजसम्मको लागि यसले राम्रो गर्दो रहेछ। अनि इसोफेगल भनेपछि हाम्रो घाँटीको क्यान्सरलाई पनि धेरै राम्रो गर्दो रहेछ। अनि इसोफेगल नाकको क्यान्सर, नाकभित्र मुखभित्र हुने क्यान्सरलाई पनि धेरै राम्रो गर्दो रहेछ। ब्रेस्ट क्यान्सर यो चाहिँ अहिले नेपालमा धेरै महिलाहरूको डेथ भइरहेको छ ब्रेस्ट क्यान्सरबाट। यो ब्रेस्ट क्यान्सरलाई पनि यसले चाहिँ निकै राम्रो फाइदा गर्दो रहेछ। अनि सर्भिकल क्यान्सर भनेको पाठेघरको क्यान्सरलाई पनि यसले धेरै राम्रो गर्दो रहेछ। भनेपछि यो च्याउ चाहिँ क्यान्सरसित अलिक बढी सम्बन्धित महिलाहरूको रोग छ नि त, ब्रेस्ट क्यान्सर, पाठेघर क्यान्सर सित चाहिँ धेरै सम्बन्धित छ। यो हुनाले यो धेरै राम्रो च्याउ रहेछ। यो एचआइभीलाई पनि धेरै राम्रो गर्ने रहेछ। यो च्याउ चाहिँ मैले यो पोखराकै जङ्गलमा चाहिँ भेटाएको हो। यो पोखराकै जङ्गलमा खिचेको च्याउ हो। यो चाहिँ हाम्रै जङ्गलमा पनि पाइन्छ भन्ने हजुरहरूलाई भन्न खोजेको हो मैले। यो चाहिँ अब यार्सा गुम्बा भनेर चिनिन्छ यसलाई चाहिँ, कर्डिसेप मिलिटारिज। यो चाहिँ हिमालयतिर पाइने च्याउहरूलाई अहिले के अरे यार्सा गुम्बालाई अहिले प्रविधिले घरमै कोठामै हिमाल बनाएर भनौँ न तापक्रम कन्ट्रोल गरेर घरमै फलाउन सकिन्छ। यो च्याउ यसको पनि निकै ठुलो सम्भावना छ। यसको पनि धेरै ठुलो औषधीय महत्त्व छ। हामीले पहिलोचोटि हाम्रै संस्थामा नेपालमा यसको खेती प्रविधि विकास गरेका थियौँ। यसको मुख्य काम चाहिँ एन्टी एजिङ रहेछ। अनि एथलेटिक पर्फर्मेन्स भनेको खेलाडीहरूलाई ठुल्ठुलो गेमहरू खेल्नुभन्दा अगाडि यसको उत्पादन होइन, यो चाहिँ कर्डिसेप खुवाएर पठाइन्छ, जसले गर्दा खेलाडीले चाहिँ राम्रो खेल पर्फर्म गर्न सक्छन् भन्ने विश्वास गरिन्छ। अनि त्यसै गरी फर्टिलिटी अनि जसले चाहिँ बाँझोपना छ भने पनि त्यो यार्सा गुम्बाको उत्पादनले बाँझोपनालाई पनि धेरै राम्रो गर्दो रहेछ। फर्टिलिटी पावर बढाउनमा धेरै हेल्प गर्दो रहेछ। डायबिटिजका बिरामीलाई हेल्प गर्दो रहेछ। हेपाटोप्रोटेक्टिभ भनेको चाहिँ लिभरलाई धेरै राम्रो गर्दो रहेछ।
एकछिन म
राम्रो गर्दो लिभरलाई राम्रो गर्दो रहेछ, किडनीलाई राम्रो गर्दो रहेछ, रेस्पिरेटरी डिजिजलाई राम्रो गर्दो रहेछ, रेस्पिरेटरी डिजिजलाई राम्रो गर्दो रहेछ।
सर हजुरको साउन्ड आएन सर।
ल एन्टी क्यान्सर, एन्टिभाइरल, ल यति धेरै रोगहरूको चाहिँ औषधि रहेछ। हेर्नुहोस् त कति धेरै रहेछ। एन्टी एजिङ अरे, बुढ्यौली नबनाउने, खेलाडीहरूको लागि राम्रो, अनि सेक्स पावर बढाउने, फर्टिलिटी पावर बढाउने, डायबिटिजका बिरामीहरूलाई हेपाटोप्रोटेक्टिभ, कलेजोलाई राम्रो गर्ने, किडनीलाई बचाउने, श्वास प्रश्वास सम्बन्धी रोगलाई मिलाउने, भाइरल डिजिजलाई मिलाउने, एन्टी क्यान्सर प्रपर्टी भएको, यति धेरै मेडिसिनल प्रपर्टी भएको चाहिँ मसरुम फन्जाइ रहेछ कर्डिसेप मिलिटारिज, जसको सम्भावना, खेती गर्ने सम्भावना हाम्रो नेपालमै छ भन्ने कुरा मैले हजुरहरूलाई अनुरोध गर्न चाहेँ। यो चाहिँ ल हेर्नुहोस्, अब यो फोटाहरू मैले अघि नै भनिसकेँ हजुरलाई, यो फोटा डाउनलोड गरेको हो, फल्नाले फलाएको होइन भनेर ब्याक ब्याटिङ गरिन्छ। मेरो आफ्नै छोरालाई टिपेर चाहिँ थालमा राखेर चाहिँ फोटो खिचेको फोटो हो। उत्पादन निकै राम्रो हुन्छ यसको। ल हेर्नुहोस्, कर्डिसेप टी पकाइयो। अब यो कर्डिसेपलाई अब अरू देशहरूमा त क्याप्सुल स्याप्सुल बनाउने के के गर्ने गर्छन्, तर हामीले चाहिँ के गर्यौँ त भन्दा टिपेर जस्ट 5-10 मिनट पानीमा उमालेर यी सानसानो टुक्रा 2-3 टुक्रा राख्दाखेरि पनि पानीको कलर हेर्नुहोस् त, यो सबै औषधीय गुण हो। यो सबै येल्लो कलर आएको छ, पुरै औषधि कर्डिसेपिन भन्ने कम्पाउन्ड यो चाहिँ हाम्रो शरीरमा गएर काम गर्ने यति राम्रो चाहिँ औषधि चाहिँ यसको एक्सट्र्याक्ट निस्किएको छ। यसलाई चियाको रूपमा खान पनि सकिन्छ।
अब अर्को लास्ट मसरुम आयो हामीले साइलोसाइबिन क्युबेन्सिस। यसलाई चाहिँ नाम चाहिँ इङ्ग्लिस नामले हजुरले चिन्न गाह्रो होला, यसलाई म्याजिक मसरुम पनि भनिन्छ। कोही कोही साथीहरूले यो खाने अवसर पनि पाउनु भएको हुनसक्छ है। यो च्याउले चाहिँ एकदमै म्याजिकै गर्छ शरीरमा। हामीले यसको सानो टुक्रा खायौँ भने पनि हामीलाई एकदमै सुपर सिनहरू, कहिले नदेखेका सिनहरू चाहिँ एकदमै हाम्रो शरीर भनौँ न 2-3 घन्टा 3-4 घन्टा चाहिँ हामी यो पृथ्वी लोकमा हुँदैनौँ एकछिन। कहाँ कहाँ हाम्रो शरीर कहाँ कहाँ मन गएको हुन्छ। यो अचम्मैको चाहिँ च्याउ रहेछ। यसलाई चाहिँ यो खाएपछि हामीले एउटा म्याजिक जस्तै जादुमय गराउने भएको हुनाले यसलाई चाहिँ जादुको च्याउ पनि भन्ने गरिन्छ। अब यो च्याउ चाहिँ हजुरहरूलाई म अनुरोध गर्न चाहेँ, यो च्याउ कुनै देशहरूमा चाहिँ लिगल छ, कुनै देशहरूमा इलिगल छ है। यो अचम्मको च्याउ हो। रिसर्च पुरा भएको देशहरूमा लिगल छ, रिसर्च पुरा नभएको देशमा इलिगल छ यो। अनि नेपालको केसमा यो साइलोसाइबिन म्याजिक मसरुमको नाम कतै पनि उल्लेख छैन। नेपालमा न त लिगल हो न त इलिगल हो है। इलिगल भन्न पनि मिल्दैन, लिगल हो भनेर झ्यामझ्याम काम गरेर उत्पादन गरेर बेच्न पनि अलि डर लाग्छ। त्यो हुनाले हामीले यसको बिउ बनायौँ, प्रविधि निकाल्यौँ, अब सबै तयारी अवस्थामा छ। अनि नेपालमा यो म्याजिक मसरुम विदेशबाट थुप्रै भोल्युममा आउँदो रहेछ र अरूको नाममा है, बाहिर चाहिँ प्याकिङमा अरू अरू लेखेर अथवा कुनै तरिकाबाट नेपालमा आउँदो रहेछ। यसको नेपालमा प्रयोगकर्ताहरू पनि निकै धेरै रहेछन्। अब जस्तै टुरिस्टहरू चाहिँ बढी लाग्ने एरियातिर यसको निकै ठुलो चाहिँ डिमान्ड रहेछ। एक डोजलाई करिब 4-5 हजार रुपियाँ भनौँ न, 2 ग्रामलाई करिब 4-5 हजार रुपियाँ लिएर चाहिँ बेचेको अथवा चाहिँ प्रयोगकर्ताहरूलाई दिएको चाहिँ हामीले चाहिँ सुन्नमा पायौँ। निकै धेरै महत्त्व बोकेको च्याउ छ। अनि यो चाहिँ अलिकति माटो, ह्युमस बोकेको माटो, गाई वस्तुको गोबर बढी भएको माटो, अलिक गर्मी ठाउँमा हुर्किन मन पराउँछ। अनि यसलाई मनोरञ्जनको रूपमा चाहिँ लिइन्थ्यो पहिला पहिला त, शरीरलाई एकदमै अचम्मको फिलिङ गराउने के के भनेर। त अहिले चाहिँ रिसर्चहरूले यो निकै ठुलो मेडिसिन रहेछ भनेर मेडिसिनल मसरुमको रूपमा चाहिँ लिने गरेका छन्। अहिले यसमा थुप्रै रिसर्चहरू भएका छन्। अहिले संसारमा करिब 200 वटा भन्दा बढी प्रकारका चाहिँ म्याजिक मसरुमहरू पाइन्छन्। जसमा चाहिँ मसरुमहरूमा पाइने मुख्य कम्पाउन्डहरू मैले माथि साइलोसाइबिन र साइलोसिन भन्ने कम्पाउन्डहरू हो। ल हेर्नुहोस् त, यो साइलोसिन भन्ने कम्पाउन्ड को मार्केट कति छ? 1 ग्रामलाई 7,000 देखि 10,000 डलर छ प्रति ग्राम। मसरुमबाट निकालेको कम्पाउन्डलाई 1 ग्रामलाई 7,000 देखि 10,000 डलर भनेको करिब 7-8 लाखदेखि 10-11 लाखसम्मको चाहिँ मूल्य छ 1 ग्रामलाई। निकै महँगो चाहिँ मसरुम हो यो। अनि 5 केजी ड्राई मसरुम भयो भने 66 ग्राम साइलोसाइबिन कम्पाउन्ड आउँछ। अब 66 ग्राम इन्टु 10,000 हान्नुभयो भने अब कति करोडको आयो 5 केजी ड्राई मसरुमबाट त है। तर चाहिँ नेपालमा यसको चाहिँ यसलाई चाहिँ लिगलाइज गरेर अगाडि बढ्न सकियो भने नेपालले अरबौँ रुपियाँ, अरबौँ डलर चाहिँ यो यसबाट चाहिँ कमाउन सक्ने आधार हुनसक्छ। तर राज्यको चाहिँ चासो चाहिँ एकदमै न्यून छ। यसलाई बढी डिप्रेसन है, सबै नेपालीहरू डिप्रेसन, आफूले चाहेको जस्तो कसैको हुँदैन, आफूले भने जस्तो कसैको भइरहेको छैन। कोही डिप्रेसन अलि धेरै डिप्रेसनमा होलान्, कोही अलि थोरै डिप्रेसनमा होलान्, सबै डिप्रेसनमा छन्। सबै मान्छेले आफूले भने जस्तो जिन्दगी नभएपछि सबै डिप्रेसनमा छन्। यसको मुख्य चाहिँ यसले चाहिँ डिप्रेसन मेन्टल रिल्याक्स दिने भएको हुनाले यो डिप्रेसनका बिरामीहरूलाई निकै राम्रो औषधि भनेर चाहिँ अहिले रिसर्चहरू भइरहेका छन्। मेन्टल रिल्याक्स, एकदमै मेन्टल रिल्याक्स, दिमागलाई एकदमै रिल्याक्स दिन्छ अरे है, एकदमै फ्री बनाउँछ हामीलाई, एकदमै रिल्याक्स बनाउँछ। ह्याङ भएको दिमागलाई यसले चाहिँ एकदमै रिल्याक्स दिने काम गर्छ। एन्जाइटी, एकदमै हामी चिन्तित गरिरहेका छौँ, हामी चाहिँ निधारमा गाँठा परेको परै छ हाम्रो चिन्ताले है। त्यो चाहिँ चिन्ता, शरीरबाट चिन्ता चाहिँ हटाउने काम गर्दो रहेछ यसले। अनि स्ट्रेस डिसअर्डर, एकदमै हामी स्ट्रेस भनेको नि चिन्ता नै हो। हामी तनावमा छौँ सधैँ, बिहान उठेदेखि हामी सुत्ने बेलासम्म तनावमा छौँ।
यो तनावबाट मुक्त राख्दो रहेछ। यो चाहिँ टाइम टाइममा अब डक्टरले चाहिँ सिफारिस गरेको चाहिँ डोजमा यसलाई कसरी दिने हो त्यो कुरा मिलायो भने यसले स्ट्रेस, हाम्रो शरीरमा भएको तनाव, दिमागमा भएको तनावलाई पनि यसले व्यवस्थापन गर्न सक्दो रहेछ। यसमा त्यति मात्र होइन, यसमा क्यान्सर प्रतिरोधात्मक पनि रहेछ यसमा। यति धेरै महत्त्व बोकेको च्याउ चाहिँ हेर्नुहोस् त, मैले अब करिब खाएको 20 मिनटमा यसले आफ्नो एक्सन सुरु गर्दो रहेछ है। मैले आफूले उत्पादन गरेको चाहिँ म्याजिक मसरुमहरू अरूलाई कसैलाई खुवाएको छैन, म आफूले मात्रै प्रयोग गरेको छु। र यसको चाहिँ कसरी खाने, के गर्ने, कति समयमा लाग्छ, कति समयमा छोड्छ, कस्ता कस्ता एक्सन देखाउँछ भनेर म आफै रिसर्च गरेको छु। त्यसलाई आधार मान्दाखेरि खाएको 20 मिनटबाट यसको चाहिँ एक्सन सुरु हुन्छ र चाहिँ करिब 6 देखि 8 घन्टासम्म यसको चाहिँ एक्सन हाम्रो शरीरमा रहन्छ। अनि मैले पाएको चाहिँ यसको डोज चाहिँ फरक फरक हुन्छ व्यक्ति व्यक्तिमा है। दिमाग कति धेरै सोच्ने छ अथवा चाहिँ त्यसको चाहिँ फिजिकल स्ट्रक्चर कस्तो छ त्यसमा भर पर्छ। डोज चाहिँ व्यक्ति व्यक्तिमा फरक पर्छ। उसले यति नै खाँदा उसलाई केही भएन, मलाई यस्तो भयो भन्ने कुरा पनि हुनसक्छ। त्यो हुनाले चाहिँ डोज चाहिँ व्यक्ति व्यक्तिमा फरक पर्छ। अनि माइक्रो डोज भनेको थोरै होइन, खाना हुने डोज कति हो त नि, 1 ग्राम हो भने अब धेरैले खानुहुन्छ 1 ग्राम, किनभने यसले धेरै ठुलो फिलिङ चाहिँ गराउँदैन। अनि मोडरेट, हल्का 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 अलिअलि शरीरमा लागे जस्तो अथवा केही फिलिङ गर्ने हो भने 2 ग्राम। अनि धेरै अलिकति शरीरमा सुपर सिनै देख्ने हो होइन, एकछिन केही अचम्मै हुने हो भने 2 देखि 4 ग्राम हो भने यसले फिलिङ नै बनाउँछ। त्यो हुनाले डोजहरू पनि अब चाहिँ फरक फरक हुन्छ। म्याजिक पाइयो भन्दैमा म साथीहरूलाई आफ्नो चाहिँ अलिकति स्टडी नगरिकन झ्याम्म चाहिँ धेरै खाने सल्लाह चाहिँ म दिन्न है। अनि केही कन्ट्रीहरूमा लिगल छ, केही कन्ट्रीमा इलिगल छ भन्ने कुरा राखेँ मैले। यो चाहिँ यो दहीका बट्टाहरूमा यो साइलोसाइबिन फलाइएको छ, यो चाहिँ म्याजिक मसरुम फलाइएको छ। एउटा टुक्रा एउटा मान्छेलाई काफी हुन्छ, तर यो ठुलो ठुलो टुक्रा चाहिँ दुईटा मान्छेलाई काफी हुन्छ है। त्यो हुनाले यसैमा छ तपाईँको अब 35-40 हजारको च्याउ चाहिँ यति यति डब्बामै छ है। ल हेर्नुहोस्, यसरी यसरी ढुसी, यसको ढुसी पनि अलि भिन्दै नै हुन्छ, अरू च्याउसित मिल्दैन यसको ढुसी, त्यो त सेतै हुन्छ, अरू च्याउसित मिल्दैन, अलिक भिन्दै खालको हुन्छ। ल हेर्नुहोस्, च्याउ टिपेर मुठीभरि राखिएको छ है। हेर्नुहोस् त कति पो धेरै छ। यति यति च्याउले त तपाईँको 20-30 जनालाई डोज पुग्छ। ल हेर्नुहोस्, हामीले यसरी एकदमै हेल्दी फ्रुटिङ, नेपालको यस्तो राम्रो फ्रुटिङ पठाएको साथीहरूलाई, विदेशतिरका साथीहरूलाई उहाँहरू दङ्ग पर्नुहुन्छ, कति राम्रो रङ हो, कति क्लियर हो होइन, कति हेल्दी फ्रुटिङ हो भन्नुहुन्छ। ल हेर्नुहोस्, भर्खरै उम्रेको टुसा। ल हेर्नुहोस्, यी सुकाएर पनि राखियो, टिपेर सुकाएर पनि राखियो च्यातेर। ल हेर्नुहोस्, यसरी अलि राम्रैसँग फल्दो रहेछ है। यसरी यो जोग्दाखेरि करिब सबै टिपेर जोग्दाखेरि 200 ग्रामभन्दा बढी थियो होला सायद सबै डल्लामा। ल हेर्नुहोस्, अब हाम्रो प्रेजेन्टेसन सकिन सकिन लागेको छ। अनि यार्सा गुम्बा कर्डिसेपलाई संसारमा महँगो महँगो वाइन बनाएर बेच्ने गरिन्छ। कर्डिसेपमा वाइनमा कर्डिसेप यार्सा गुम्बा राखियो भने त्यो कर्डिसेप इन वाइन भयो। मूल्य नर्मल मूल्यभन्दा 2-3 गुणा नै बढी हुनसक्छ यो च्याउको है। विदेशमा यस्तो ट्रेन्ड छ भनेर देखाउनु खोजेको मैले। त्यो चाहिँ कन्ने च्याउ भयो जुन हामीले धेरै कुरा गरेनौँ, किनभने त्यो हाई भ्यालुमा पर्दैन। यो चाहिँ अब नर्मलमा सबैले खेती गर्छन् अनि गरिबहरूले पनि किनेर खान सक्छन्, त्यस्तो मसरुम हो यो। ल हेर्नुहोस्, ग्यानोडर्मा चाहिँ टिपेर चाहिँ नाङ्लोमा सुकाएर राखिएको छ। निकै राम्रो कलर छ, यति राम्रो कलर। यो चाहिँ एकदमै हावापानी उपयुक्त भएको हुन कारणले यति राम्रो कलर चाहिँ आयो होला। ल हेर्नुहोस्, एउटा सानो परालको डल्लोमा कति ठुलो च्याउ फलेको छ, कति धेरै कन्ने च्याउ फलेको छ। हावापानीको हिसाबले हामी धेरै राम्रो देशमा चाहिँ च्याउ खेतीको लागि भन्ने प्रमाण पनि हो यो। ल हेर्नुहोस् कति ठुलो च्याउको छ। ल हेर्नुहोस् मेरो हात कहाँ छ, च्याउको साइज कत्रो छ हेर्नुहोस् त है। मेरो हात कहाँ छ, च्याउको साइज कत्रो छ हेर्नुहोस् त, निकै हेल्दी फ्रुटिङ छ। ल हेर्नुहोस् एउटा डल्लाको वरिपरि यति धेरै च्याउ फलेको छ, अब भनी साध्य छैन है। ल मेरो चाहिँ आजको प्रेजेन्टेसन नै यति नै हो। मैले हजुरहरूलाई सम्भावना देखाउने काम गरेँ। असाध्यै धेरै सम्भावना छन्। यहाँ देखाइएका त 4-5 थरीका च्याउहरू मात्रै हुन्, हामीसँग पचासौँ थरीका च्याउहरू छन्, जुन च्याउ हामीले भविष्यमा अध्ययन अनुसन्धान गरेर छिटै नै त्यसको खेती प्रविधि पनि विस्तार गर्न सक्छौँ। एउटा व्यक्तिले कति गर्न सक्छ र है, हामीले सक्यौँ त्यही गऱ्यौँ। अध्ययन अनुसन्धानमा निकै धेरै ठुलो खर्च पनि हुन्छ। त्यो हुनाले हामीले खर्च व्यवस्थापनले गर्दाखेरि सबै च्याउहरूमा आफूले भने जस्तो काम पनि गर्न सकेका छैनौँ। अब राज्यले चाहिँ यिनी कामहरू देखिरहेको छैन। एउटा व्यक्तिले एक्लै कमाएर चाहिँ अब यति धेरै कामहरू गर्नु चाहिँ धेरै गाह्रो छ। भविष्यमा हामीले अझै धेरै कामहरू हजुरहरूका अगाडि ल्याउनेछौँ, पस्किनेछौँ। हामी थाकेका छैनौँ, हामीले गर्नेछौँ। अब मैले हजुरहरूलाई कन्ट्याक्टको लागि हजुरहरूले यदि गर्न चाहनुहुन्छ, भविष्यमा नेपालमा फर्केर केही गर्न चाहनुहुन्छ अथवा कोही नेपालमै हुनुहुन्छ, केही अवसरहरू खोजिरहनु भएको छ भने पनि हामीलाई सिधै सम्पर्क गरेर भेटेर यसको बारेमा अझै डिटेल चाहिँ बुझ्न सक्नुहुन्छ। आजको त इन्ट्रोडक्टरी क्लास मात्रै भयो, इन्ट्रोडक्सन मात्रै भयो ल है, सम्भावना यही रहेछन् है त भन्ने कुरा भयो है। अझै हामी भविष्यमा धेरै बुझ्नु छ, धेरै गर्नु छ। त्यत्तिकै व्यवसाय त आउँदैन है, धेरै ज्ञान लिनुपर्छ। व्यवसायको लागि इच्छाले हुन्न अरे, शिक्षा चाहिन्छ अरे है। त्यो उनीहरूले शिक्षा लिनुपर्छ, जानेका व्यक्तिबाट, प्राविधिकहरूबाट राम्रो सल्लाह लिएर चाहिँ यसको चाहिँ अलिकति सबै कुराहरू मिलाएर गऱ्यो भने हामी निकै धेरै आफ्नो भविष्यको बाटो हामी आफै खन्न सक्छौँ भन्दै मेरो यो आजको प्रेजेन्टेसन यति नै राख्छु र साथीहरूलाई धेरै जिज्ञासाहरू हुनसक्छ, म हजुरहरूको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछु। हस् त, धन्यवाद।
Thank you so much हाम्रो आदरणीय सरलाई। मलाई लाग्छ यदि सरले आज समय पनि अलिकति थोरै क्रस भएको छ, यदि सम्भव छ भने अर्को सेसन एक दिन फेरि अलिकति चाहिँ लिएर क्वेसन क्रस क्वेसनको बेलामा त्यतिखेर लिँदा कसो होला सर, के कसो हुन्छ?
पेपर साथीहरूको इन्ट्रेस्ट अनुसार पेपर बनाउनु पर्ने हुन्छ।
तत्काल चाहिँ केही छ भने
हजुर। साथीहरूको इन्ट्रेस्ट अनुसार पेपर बनाउनु पर्ने हुन्छ। अनि साथीहरूको इन्ट्रेस्ट चाहिँ थाहा भएदेखि अनि बल्ल आगामी क्लास के को बारेमा गर्ने, के गर्ने, कसरी गर्ने भन्ने कुराहरू म त्यतातिर डाइभर्ट गर्न सक्छु।
हुन्छ, आफ्नो केही छ भने च्याट बक्समा अथवा चाहिँ के अरे म्युट अन गरेर बोल्न सक्नुहुन्छ। केही समय चाहिँ यदि केही प्रश्न छ सरसँग अथवा थप कुराहरू चाहिँ यस सम्बन्धी अलिकति इन्ट्रेस्ट लगाएर अझै बुझ्न चाहनुहुन्छ भने, इन्ट्रेस्ट भयो भने सरले एउटा सेसन जति थप्न सक्छु भनेर भन्नुभएको छ। अनि के अरे कोही प्रश्न गर्न सक्नुहुन्छ।
नमस्कार टिकाराम सर।
हजुर नमस्कार।
हजुर, म थमु हाल सौदी अरबबाट है, मेरो घर पनि कास्की पोखरै हो।
हजुर।
म मेरो विचार चाहिँ मैले पनि यो रातो च्याउको बारेमा अब म चाँडै नै नेपाल आउँदैछु, यो रातो च्याउको उत्पादनको लागि म पनि अब मैले यहीँबाट युट्युबबाट हेरेर काठमाडौँमा जुन प्रयोगशालामा हामीले त्यहीँ गएर ट्रेनिङ दिने विचार गरेको थियो। अब तपाईँ पोखरामै हुनुहुँदो रहेछ, अब तपाईँको नम्बर मैले सेभ गरिराख्नेछु र नेपाल आएपछि म तपाईँसँग भेटेर अब धेरै कुराहरू तालिम लिनु पऱ्यो है। अब दुई चारवटा अब तपाईँको प्रयोगशालाहरूमै पुगेर म तालिम लिने विचार गरेको छु। अब
हजुर।
तपाईँको प्रयोगशालाहरू कता कता हुनुहुन्छ?
हजुर।
तपाईँको यो फारमहरू कता कता छन्?
ए म त यहाँ पोखरा बाटिन्चोरमा मेरो अफिस।
हजुर।
तपाईँ पोखरा आउनुहोस्, म हजुर।
ए नजिकै रहेछ सर।
छिमेकी नै हो सर हजुरको।
हजुर, म पनि त्यहाँ चमेरो गुम्बामै बस्छु है।
ए, धेरै राम्रो, धेरै राम्रो। तर तपाईँलाई म के सजेसन गर्छु भने कोरियाबाट आउँदाखेरि तपाईँले सक्नुहुन्छ भने म नेपालमा गएर यस्तो उत्पादन गर्छु र एउटा चाहिँ कोही चाहिँ त्यहाँ कोरियामा पनि निकै ठुलो मार्केट हुनसक्छ यसको, कोही चाहिँ आफ्नो चाहिँ आउटलेट तयारी गरेर आउनुभयो भने चाहिँ यहाँ उत्पादन गरेर सिधै सिधै कोरिया जाने वातावरण मिलाएर आउनुभयो भने अझै सुनमा सुगन्ध हुने थियो।
हजुर हजुर, हुन्छ। अब त्यो त अब गाउँको फाल्टु बाँझो जग्गातिर त्यसो अब फार्महरू बनाएर त्यो गर्ने विचार छ, तर पछि मार्केटिङको लागि हामीले अब त्यसो उसहरू बनाउनु पऱ्यो क्या, हामीले एउटा मार्केटको लागि कलेक्सन गर्ने ठाउँहरू बनाउनु पऱ्यो होइन?
अनि यस्तो मैले के भन्छु भने तपाईँको विदेशबाट यस्तो उत्पादनहरू नेपालमा अब थुप्रै थुप्रै उत्पादनहरू नेपालमा बिक्री भइरहेको छ। एउटा विदेशीले नेपालमा मार्केटिङ देख्ने अब हामीले नदेख्ने चाहिँ अलि मिलेन होइन? त्यो हुनाले तिनीहरूलाई चाहिँ त्यो उनीहरूले खेलिरहेको मार्केटमा हामी पक्कै पनि खेल्न सक्छौँ।
हजुर हजुर, धन्यवाद सर। म अब चाँडै नै नेपाल आउँदैछु, अर्को महिना त म नेपाल आउँदैछु, अब त्यसपछि म तपाईँलाई वहीँ इन्भाइट जरुर
हुन्छ हुन्छ सर, भेटौँला सर। हस्, धन्यवाद हजुर।
हजुर हजुर, धन्यवाद।
साथीहरूका जिज्ञासा छन् भने फटाफट राख्नु होला।
म भन्छु है के कुरा है, सुन्नुभयो? हेलो, सुनेको छैन है? मेरो साउन्ड समस्या भयो क्या। हेलो सर, नमस्कार सर, नमस्कार।
हजुर हजुर, नमस्कार।
हजुर, म चाहिँ प्रकाश राणा, मेरो पनि घर पोखरा 16 अमरदीप नै हो।
ए हजुर।
अनि हजुर, हाल चाहिँ म अहिले दक्षिण कोरियामा पिएचडी सँगसँगै म कम्पनीमा अहिले जब पनि गर्दैछु।
ए हजुर।
अनि अब हजुरको प्रस्तुति साह्रै मन पर्यो, राम्रो लाग्यो। अनि अब च्याउको विषयमा चाहिँ त्यति साह्रो ज्ञान केही पनि छैन। मैले चाहिँ अब हाम्रै घर छेउमा एकजना दाइले चाहिँ गर्नुभएको देखेको थिएँ होइन, तपाईँ चिन्नु पनि हुन्छ होला सायद, हाम्रो अमरदीपको धर्मराज थापा।
धर्मराज थापालाई चिन्छु म राम्रैसित।
अनि अब मलाई चाहिँ खास के जिज्ञासा लागेको भन्दाखेरि चाहिँ अब पछि नेपालमा गएर अब के न के गर्नु छ, तर अब च्याउ खेतीमा चाहिँ अब हामीले अलिकति व्यावसायिक तरिकाले गर्न पर्यो भने चाहिँ अब हामीले ट्रेनिङ कतिको सम्म ट्रेनिङ लिनुपर्छ एउटा कुरा।
हजुर।
अनि त्यो पछाडि चाहिँ अब हामीले अब अलिकति व्यावसायिक रूपमा नै पैसा कमाउने उद्देश्यले नै हामीले अलिकति सुरु गर्छौँ भने चाहिँ अब मेरो विचार चाहिँ अब घर खर्चको लागि मात्रै भन्दा पनि अब यो व्यवसाय गरेर अब हामीले अलिकति अब राम्रै आम्दानी होइन गर्न सकिसकेको छैन। अब मैले व्यक्तिगत भन्दा पनि अझ ग्रुपमा रहेर गर्नको लागि चाहिँ हामीलाई कतिको एरिया चाहिन्छ होला एउटा चाहिँ, अनि त्यसको लागि लगानी सँगसँगै अब हामीले यतिसम्मको लगानी गरेर यतिको एरिया गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यति समयमा चाहिँ मिनिमम यति प्रफिट हुन्छ भन्ने खालको एउटा हजुरले ड्राफ्ट बनाएर हामीलाई अलिकति प्रेजेन्ट गर्दा अहिले भर्खरै बनाउँदा गाह्रो होला हजुरलाई होइन, तर एउटा सानो एउटा ड्राफ्ट बनाएर पछिको समयमा हजुरले हामीलाई अलिकति भनिदिनु भयो भने चाहिँ अब हामीलाई थाहा हुन्थ्यो कि अब कसरी गर्दाखेरि कति टाइम लाग्दो रहेछ अनि कति समय पछाडि चाहिँ अब कति आम्दानी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा गर्न सकिन्थ्यो कि भन्ने मेरो जिज्ञासा छ।
हजुर, होइन, एकदम एकदम राम्रो कुरा। मुख्य कुरा त्यही नै हो, मुख्य कुरा त्यही नै हो। यसमा चाहिँ हामीले ट्रेडिसनल तरिकाबाट चाहिँ खेती गरेर पक्कै पनि हुँदैन, अलिकति हाई प्रविधि, उच्च प्रविधि चाहिँ अपनाउनु पर्ने हुन्छ। प्रविधि अपनाउँदाखेरि अलिकति खर्च त बढी नै हुन्छ, तर चाहिँ उत्पादन सुरक्षित हुन्छ फेरि है, उत्पादन स्योर उत्पादन हुन्छ। त्यो हुनाले हामीले जति लगानी गरे पनि यसको सहिलेसँग हामी चाहिँ उठाएर प्रफिटमा जान सक्छौँ। वर्तमान परिप्रेक्ष्यलाई हेर्दाखेरि नेपालमा खासै अहिलेसम्म व्यावसायिकता पनि नआइसकेको, कोही पनि छैन। तपाईँले हामीले बनाएर बल दियो भने कसैले उत्पादन गरे, नभए गरेन, कोही पनि छैन। अब हामीले कति धेरै काम गर्न भ्याउँछौँ र होइन, हामीले पनि हाम्रो त्यो 50 थरी च्याउको कल्चरहरू छ, त्यसलाई चाहिँ प्रिजर्भ गर्नु पर्यो। अनि अब रिसर्चमा पनि जोइन हुन पर्यो। अनि अब धेरै किसानहरूले नेपालभरिबाट तेरो मात्रै बिउ लगाउँछौँ, हामीले तैँले तेरै बिउ कुरिराखेका छौँ भन्नुहुन्छ, अनि उहाँहरूलाई पनि बिउ पुर्याइदिनु पर्यो होइन। उनीहरूले धेरै कामहरू छ, धेरै कामहरू भएको हुनाले पनि हामी धेरै आफूले सोचे जस्तो काम गर्न सकिरहेका छैनौँ। हजुरहरू जस्तै साथीहरूलाई हामीले कुरेर बसेका छौँ वास्तवमा। आउनुहोस्, बिउ र प्रविधिमा हजुरहरूलाई हामी कमी हुन दिँदैनौँ।
त्यसमा प्रतिबद्धता गर्छौँ। लगानी तपाईँको हुनुपर्छ अनि मार्केटिङ पनि मिलाउनुपर्छ। बिउ र प्रविधिमा मुख्य कुरा चाहिँ प्रविधि हो, त्यसको चाहिँ बिउ पनि हो, बिउ पनि पाइँदैन क्या तपाईँको, सबै हामीले अमेरिकाबाट ल्याएको बिउहरू छ होइन। अनि बिउ र प्रविधिको लागि चाहिँ हामीहरू एकदमै बलिया छौँ। हजुर जस्तै साथीहरूलाई हामी नेपालमा कुरेर बसेका छौँ वास्तवमा।
हुन्छ सर, त्यसो भए के अरे अब थप यदि जिज्ञासा छैन भने के अरे आजलाई यति गरेर विशेष गरिकन चाहिँ आजको प्रस्तुतकर्ता हाम्रो आदरणीय प्रोफेसर टिकाराम सरलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र यो आजको बहुमूल्य समय चाहिँ उहाँले दिनुभयो र मलाई चाहिँ एकदमै खुसी लाग्यो। अनि मलाई चाहिँ विशेष यो लकडाउनको बेलामा स्वास्थ्यलाई विशेष कन्सियस भएर ध्यान दिने, अब हामीलाई चाहिने कुराहरू चाहिँ फुड सप्लिमेन्टको कुरा चाहिँ अब अलिकति अध्ययन स्व अध्ययनको रूपमा चाहिँ इन्टरनेटको माध्यमबाट अनि गर्ने क्रममा चाहिँ मलाई गानोडर्माको चाहिँ अध्ययनमा पुग्नु गयो। गानोडर्मा अनि मोरिङ्गा ओलिफेरा र त्यसपछि यो ड्रागन फ्रुटको बारेमा। अनि यो गानोडर्मा चाहिँ मलाई अहिले पनि नेपालमा यसको चाहिँ कन्ज्युम गर्ने व्यक्तिहरू थुप्रै रहेछन् र यसमा अहिलेसम्म चाहिँ विदेशबाट आयात गरेर कच्चा डस्ट चाहिँ धुलो चाहिँ विदेशबाट ल्याएर अनि त्यो चाहिँ प्याकेजिङ मात्रै नेपालमा गर्दो रहेछ। र विदेशी कम्पनीहरूले पनि जुन अलरेडी प्याकेजिङ गरेर नेपालमा ल्याएर त्यसलाई चाहिँ प्रत्यक्ष बिक्रीको चाहिँ माध्यमबाट अहिले कानुनले दिए अनुसारको डाइरेक्ट सेलिङको माध्यमबाट विभिन्न कम्पनीहरूले चाहिँ यो बिक्री गरिरहेको र चाहिँ बजारमा आइरहेको कुरा चाहिँ मैले यसो बुझेँ। र त्यसको केही एउटा कम्पनीको चाहिँ म आफै पनि चाहिँ पोखराको डिपोको रूपमा चाहिँ राखेर हामीले पनि बेच्छौँ र यसको महत्त्व बुझ्दाखेरि असाध्यै धेरै अहिलेको यो जुन चाहिँ के अरे कोरोनाले हामीलाई यही सिकाएको छ कि हामीले स्वास्थ्य बिना चाहिँ हामीसँग प्रशस्त पैसा भएर केही अर्थ हुँदो रहेनछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। त्यस कारणले यसको माग चाहिँ अत्याधिक छ विश्व बजारमा र मात्रै हामीले अलिकति हजुर जस्तो व्यक्तिहरू पायो भने धेरै युवाहरू विदेशमा छन् र मलाई लाग्छ यदि यस्ता कुराहरू अलिकति थाहै नभएर हो यो मौका नै नहुनु र राज्यले पनि अलिकति चाहिँ सपोर्ट भयो भने चाहिँ राज्यले पनि यसलाई अलिक चासो लिएर अगाडि बढायो भने पक्कै पनि यसले चाहिँ हाम्रो नेपालमा त कन्ज्युम हुन्छ नै बजार, यो विश्व बजारमा नै लान सक्ने। किनभने थोरै थोरै अब अघि जति पनि आज हाई भ्यालु मसरुमको बारेमा सरले भन्नुभयो त्यसलाई चाहिँ तपाईँले व्यावसायिक रूपमा कमर्सियल रूपमा चाहिँ उत्पादन गरेर एउटा क्वालिटीमा चाहिँ प्रडक्टमा चाहिँ हामीले प्याकेजिङ गरेर गऱ्यो भने यो त औषधि नै जस्तो अब सानो क्याप्सुलको रूपमा हामीले बाहिर लाने हो, यो त ठुलो समस्याको कुरा छैन मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब यसको चाहिँ बजार पनि नभएको कारणले हामीले अब नयाँ बजारको रूपमा लिन सकिन्छ यसलाई चाहिँ मलाई लाग्छ चाहिँ सुरु सुरुमा गाह्रो भए पनि यसको चाहिँ अलिकति उहाँ जस्तो व्यक्तिहरूलाई विज्ञहरूलाई साथमा लिएर अगाडि बढ्न सक्यो भने पक्कै पनि यसले बजार लिन सक्छ र यसको भविष्यमा त भोलि गएर चाहिँ यसमा साइड इफेक्ट हुँदैन होइन। अब तपाईँको अब एलोपेथिक दबाईहरूले चाहिँ स्वास्थ्यलाई साइड इफेक्ट गर्छ होइन। अनि यो चाहिँ मलाई एकदमै एकदम इन्ट्रेस्ट भएको कुरा हो। जडीबुटी लगायत यो हाई भ्यालु प्लान्टको चाहिँ यो मसरुमदेखि लिएर अन्य स्वास्थ्यलाई हामी आफै पनि एउटा चाहिँ कन्सियस भएर हामीले चाहिँ यदि सक्यो भने यस्ता चिजहरूले हामी आफैले उत्पादन गर्न सक्यो भने हामीले पनि अब खाना कन्ज्युम गर्न सक्छौँ होइन। नत्र भने किनेर खाना त सम्भवै भएन। जस्तै अघि सरले प्रस्तुत गरेको त्यो एउटा ग्रामको चाहिँ कति $7,000 तिरेर खाने भनेको त्यो त सम्भवै नहुने कुरा हो। यदि हामीले आफैले उत्पादन गर्यो भने त्यो त अब हामीले त सक्यो होइन, आफ्नै उत्पादन हो। भोलि गएर ठुलै मार्केट नलिने भए पनि यदि त्यो त हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ भयो नि होइन र। त्यसकारण धेरै धन्यवाद सर। मलाई लाग्छ, मेरो अनुरोध छ, आगामी दिनमा सम्भव छ भने चाहिँ हजुरले एक सेसन लिइदिएर अझै यसलाई अधिकै थोरै चाहिँ के अरे थप अझै जिज्ञासाहरूलाई अझै अलिकति चाहिँ फराकिलो बनाइदिनु भयो भने अझै सजिलो हुनेछ। र सरले चाहिँ ट्रेनिङहरू पनि दिनुहुन्छ र चाहिँ अब यस सम्बन्धी र उहाँले चाहिँ के अरे बिउ पनि उहाँले बनाएर दिनुहुन्छ। मात्रै के गर्नु पर्यो भने हामी लगानीकर्ताहरू इन्ट्रेस्ट हुनु पर्यो र सिकेर, केही पनि थाहा छैन भन्ने पनि होइन कि सिकेर उहाँले नै गाइड गर्नुहुन्छ र भोलिको बजारको कुरा पनि हामी छँदैछ र चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। र नेपालमा चाहिँ हावापानी विभिन्न थरीको भएको कारणले यो चाहिँ कृषि लगायत अन्य यो जडीबुटी भयो र चाहिँ हाई भ्यालु प्लान्ट भयो र यो च्याउहरू चाहिँ राम्रो चाहिँ उत्पादन गर्न सकिन्छ र व्यवसायीकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ, धन्यवाद। आजलाई त्यति गरौँ र मेरो फेरि अर्को पनि एउटा मिटिङ छ, त्यस कारणले चाहिँ आज जति पनि सहभागी हुनुभएको छ र विशेष टिकाराम सरलाई धेरै धन्यवाद भन्दै सबैजनाले अन्तको समयमा हामी म्युट अन गरेर उहाँलाई ताली बजाएर अनि धन्यवाद भन्नेछौँ र सबैजना भिडियोमा चाहिँ आउन सक्नुहुन्छ र हामी यो साँझको अभिवादन गरेर हामी छुट्टिन्छौँ। हुन्छ,
एकदमै धन्यवाद हाम्रो चाहिँ सरलाई।
धन्यवाद।
Thank you so much.
धेरै धेरै धन्यवाद है टिकाराम सर।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
टिकाराम सरलाई।
भए आभारी हुनेछौँ। टाइम दिनुभयो।